अलिकति नेटवर्कको खराबीले गर्दाखेरि मैले यो भन्दा अगाडिको जुन लाइभ भिडियो छ त्यसलाई मैले काट्नु पर्यो। र विशेष यो लाइभ भिडियोद्वारा म भन्दै थिएँ कि आज विभिन्न सिक्किमका सरकारी कलेजेसहरूमा, गभर्मेन्ट कलेजेसहरूमा स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल एसआरसी को चुनाव आज सम्पन्न भयो र सिक्किमका जति पनि गभर्मेन्ट कलेजेसहरू छ त्यहाँनिर जति पनि त्यहाँ अध्ययनरत विद्यार्थीहरूले आज आफ्नो मतको प्रयोग गर्दै, मतको अधिकारलाई उहाँहरूले उपभोग गर्दै, आफ्नो भोटिङ राइट्सलाई एक्सर्साइज गर्दै आफ्नो आफ्नो प्रतिनिधि एक वर्षको लागि चयन गर्ने आजको दिन रहेको थियो। र विशेष पार्टीको तर्फबाट जहाँ जहाँ पनि विद्यार्थीहरू जो जो उम्मेदवारहरू आजको चुनावमा सफल हुनुभएको छ, विजय हुनुभएको छ, उहाँहरूलाई पार्टीको तर्फबाट अनि आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। र मैले जानकारी पाए अनुसार अनि मिडियामा अहिले जुन न्युजहरू हामीले देख्न पाइरहेको छौँ त्यसमा एउटा तादुङ कलेजमा है, गभर्मेन्ट कलेज तादुङमा जुन चुनावी प्रक्रियामा धाँधली भएको र त्यहाँनिर जति पनि तादुङ कलेजबाट है एकदम दुखद खबर, दुखद न्युज हामीले हेर्दैछौँ कि त्यहाँनिर जति पनि प्रत्याशीहरू हुनुहुन्थ्यो, विद्यार्थी क्यान्डिडेटहरू, एसआरसी इलेक्सनको क्यान्डिडेटहरू हुनुहुन्छ र उहाँहरू अनि उहाँहरूको सपोर्टरहरू असन्तुष्टि उहाँहरूले जाहेर गर्नु भइरहेको थियो। र मैले पनि केही आजको एसआरसी इलेक्सन तादुङमा भएको क्यान्डिडेटहरूसँग मैले फोन मार्फत बातचित गरेँ र उहाँहरूको भनाइअनुसार आजको चुनावमा तादुङ कलेजमा एकदमै पक्षपात भएको र भोटमा नै जुन भोट प्रोसेस छ त्यो नै तपाईँको त्यसमा धाँधली, ठुलो रूपमा धाँधली भएको उहाँहरूले बताउनु हुँदैछ। अनि त्यसमा तादुङ कलेजका है अधिकतर विद्यार्थीहरू सन्तुष्ट उहाँहरू नरहेको, उहाँहरूको आजको जुन यो इलेक्टोरल प्रोसेस कलेजमा फलो भएको थियो त्यो प्रोसेससँग उहाँहरू असन्तुष्टि है उहाँहरूले जाहेर गर्नुभएको छ, उहाँहरू सेटिस्फाई हुनुभएको छैन। र त्यहाँनिर हामीले देख्दै थियौँ अलिकति झडपको माहौल पनि त्यहाँ सृजना भएको थियो। र विशेष गरेर सिटिजन एक्सन पार्टी जहिले पनि विद्यार्थीहरू, युवाहरूको भलाइ, उहाँहरूको अधिकारको हितमा हामी उभिने पार्टी हो। र यो तादुङ कलेजको घटनालाई लिएर हामी एकदमै चिन्तित छौँ। अनि विशेष हामी पार्टीको तर्फबाट जति पनि विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूलाई अलिकति है त्यहाँ कलेजमा जुन हिसाबको आज झडप हुँदै थियो त्यो एकदमै निन्दनीय छ, एकदमै त्यो दुखद हो। र जो जो पनि उम्मेदवारहरूलाई आज अन्याय भएको छ उहाँहरूको साथमा सिटिजन एक्सन पार्टी उभिएको छ। उहाँहरूको साथमा सिटिजन एक्सन पार्टीको विद्यार्थी कल्याण परिषद, स्टुडेन्ट वेलफेयर काउन्सिलका जति पनि हामी छौँ, हामी उहाँहरूको साथमा छौँ। र यो प्रजातन्त्रमा सिक्किममा हाल फिलहाल है जुन किसिमको राजनीति हुँदैछ र यो मेन स्ट्रिम पोलिटिक्समा त ठुलो रूपमा है सरकारको रुलिङ पार्टीको दबदबा, उहाँहरूको जुन हिसाबमा अनडेमोक्रेटिक तरिकाले अहिलेको सरकार चल्दैछ यो सबै सिक्किमे जनतालाई सर्वविदित नै भएको हो। र विगतको समयमा हामीले देखेका छौँ कि विपक्षी पार्टीका उम्मेदवारहरूले नामाङ्कनसम्म पनि गर्दाखेरि अवरोधहरू गरेको, नामाङ्कनसम्म पनि रद्द गरेको सरकारको तन्त्र लागि परेर हामीले देखेका छौँ। नेटवर्क अलिकति खराब रहेको छ, त्यस कारणले गर्दा यहाँ बिचमा अलिकति मेरो यो जुन लाइभ भिडियो छ यसमा अलिकति है डिस्टर्बेन्सहरू पनि हुँदैछ। र विशेष विद्यार्थी राजनीतिमा पनि यसरी ठुलो रूपमा धाँधली भएको यो सिक्किममा सायद पहिलोपल्ट होला। र यसमा यो एकदमै चिन्तनीय विषय हो, एकदमै यो चिन्ताजनक विषय हो। र स्टुडेन्ट पोलिटिक्समा पनि आज है यसरी यो सरकारको यसरी हस्तक्षेप हुनु भनेको यो बहुत है एउटा ठुलो दुर्भाग्यको कुरा हो। र यसमा विद्यार्थीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी यही भन्न चाहन्छौँ, तपाईँहरूको आज जुन तपाईँहरू है सेटिस्फाई हुनुहुँदैन त्यसमा सिटिजन एक्सन पार्टी साथमा छौँ र तपाईँहरूलाई न्याय दिनुको लागि कुन कुन निकायसम्म जानुपर्ने र के के कदम चाल्नुपर्ने त्यसको लागि सिटिजन एक्सन पार्टी तत्पर तपाईँहरूको साथमा छ।
र विद्यार्थी राजनीतिमा जो जो पनि आज यसरी है उहाँहरूले आफ्नो प्रजातान्त्रिक अधिकारलाई है, प्रजातान्त्रिक अधिकार अनि प्रजातान्त्रिक जिम्मेवारी जुन बोकेर जति पनि क्यान्डिडेटहरू चुनावमा उत्रिनु भएको थियो, तपाईँहरूलाई लेभल प्लेइङ फिल्ड नभएको काहीँ न काहीँ तपाईँहरूलाई महसुस भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले आवाज पनि उठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी सम्पूर्ण तादुङ कलेजको ती तमाम विद्यार्थीहरूको साथमा छ जसलाई आज अन्याय भएको छ। यो चुनावी प्रक्रियामा जसलाई अन्याय भएको छ, तपाईँहरूको साथमा हामी खडा छौँ। र तपाईँहरू भनेको विद्यार्थी छात्र राजनीतिमा जति पनि हुनुहुन्छ, तपाईँहरू भनेको भोलिको दिनको यो समाजलाई नेतृत्व गर्ने, सिक्किमको राजनीतिमा है तपाईँहरू भनेको अपकमिङ स्टारहरू हुनुहुन्छ। तपाईँहरूले भोलि है मेन स्ट्रिम पोलिटिक्समा आएर तपाईँहरूको आफ्नो केपेबिलिटी अनुसार है तपाईँहरूको लिडरसिप क्वालिटीहरूलाई मेन स्ट्रिम पोलिटिक्समा आएर विभिन्न राजनीतिक पार्टीहरूमा गएर तपाईँहरूले नेतृत्व गर्नुपर्ने हुन्छ। र आज कलेजमै यसरी है सरकारको हस्तक्षेप भएर जुन हिसाबमा त्यहाँ धाँधली ठुलो रूपमा भएको छ, त्यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा खण्डन गर्न चाहन्छ। र स्टुडेन्ट पोलिटिक्समा है जुन सिक्किममा अहिलेसम्म हेर्दाखेरि यो एउटा स्टुडेन्टहरू यसरी अगाडि आउनु भनेको त्यो राम्रो कुरा हो, एकदमै यो समाजको लागि यो गुड साइन हो। तर उहाँहरू आफ्नो सुरुवाती दिनहरूमै सुरुवाती उहाँहरूको कदम पहिला चाल्दा पनि यसरी उहाँहरूसँग पक्षपात हुनु है, चुनावी प्रक्रियामा धाँधली हुनु भनेको यो काहीँ न काहीँ यसले एउटा कुरा स्पष्ट गर्छ कि सिक्किममा जो जो पनि आज नेतृत्वमा हुनुहुन्छ, जो जो पनि आज जसले पनि सरकार हाँकिरहनु भएको छ, सत्तामा हुनुहुन्छ, उहाँहरूको सोच चाहिँ प्रजातान्त्रिक नरहेको, उहाँहरू चाहिँ एकदम है फेभरेटिजम अनि नेपोटिजममा उहाँहरूको सोच त्यतापट्टि ढल्किँदै गरेको हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। अनि स्टुडेन्टहरू भनेको है कलेजमा जति पनि कलेजको मुद्दाहरू हुन्छ, स्टुडेन्टको हितको मुद्दाहरू हुन्छ, त्यसलाई प्रतिनिधित्व गर्नुको लागि एसआरसीको चुनाव हुन्छ। तर अब चुनावमा यसरी है तपाईँको अलरेडी यो म्याच फिक्सिङ जस्तो अलरेडी यो परिणाम अगाडिबाट नै तयार गरेको जस्तो आज भएको छ। र विगतको समयमा हामीले देखेका छौँ 2014मा जसरी है तादुङ कलेज नै एउटा स्टुडेन्ट आन्दोलनको, विद्यार्थी आन्दोलनको एउटा केन्द्र भएको थियो र त्यसमा ठुलो रूपमा त्यस्ताका सरकारले विद्यार्थीहरूमाथि पनि लाठीचार्ज गरेर सैकडौँ विद्यार्थीहरू अस्पतालसम्म है चोटिल भएर अस्पताल जाने स्थिति हामीले देखेका थियौँ। र आज पनि जुन हिसाबमा तादुङ कलेजमा झडपहरू भयो त्यो एकदमै है यो एकदम दुर्भाग्यपूर्ण रहेको छ। र विशेष पार्टीको पक्षबाट सम्पूर्ण तादुङ कलेजको विद्यार्थीहरूलाई र अन्य अरू कलेजको विद्यार्थीहरूलाई पनि शान्ति श्रृङ्खला कायम राखिदिने है, तपाईँहरू एकदमै आफ्नो जुन तपाईँहरूकोमा एनर्जी छ त्यसलाई कन्ट्रोल गरेर सही बाटोमा सही है हामीले सही कदमहरू चालेर जुन तपाईँहरूमाथि अन्याय भएको छ त्यसको विरुद्धमा लड्नुपर्छ भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष यो छोटो भिडियोद्वारा म ती तमाम तादुङ कलेजका विद्यार्थीहरूको साथमा सिटिजन एक्सन पार्टी उभिएको, सिटिजन एक्सन पार्टी तपाईँहरूको हित अनि हक अधिकारको निम्ति हामी तपाईँहरूको साथमा छौँ भन्ने सन्देश लिएर म तपाईँहरूको माझ उपस्थित भएको थियो। र हामी निरन्तर तादुङ कलेजको स्टुडेन्टहरूसँग उहाँहरूको जति पनि क्यान्डिडेटहरूसँग हामी सम्पर्कमा छौँ र तपाईँहरूको निम्ति सिटिजन एक्सन पार्टीले के के कदम चाल्नुपर्ने हामी यो भविष्यमा आउने दिनमा पक्कै पनि चाल्छौँ र तपाईँहरूको साथमा हामी तपाईँहरूलाई साथमा साथ काँधमा काँध दिएर तपाईँहरूको अधिकारको, तपाईँहरूको राइटलाई प्रोटेक्ट गर्ने काम हामी गर्छौँ भन्ने सन्देश म हजुरहरूको माझ राख्न चाहन्छु। र यति भन्दै अहिलेको लागि यो लाइभ भिडियोमा जति पनि जोड्नु भएको छ यहाँहरूलाई बहुत बहुत धन्यवाद दिँदै आफ्नो कुराहरूलाई म यहीँ अन्त गर्न चाहन्छु। Thank you.